सुन्नु न बाबा, हामी कर्मचारीले कार्यालयमा हुने तनावलाई कसरी व्यवस्थापन गर्न सकिन्छ?
हजुर। अब कार्यालय भन्ने बित्तिकै अर्को घर, त्यहाँका फ्यामिलीहरू, मेरा दाजुभाइ दिदीबहिनी, मेरा सहकर्मी, त्यसरी पहिला बुझ्ने।
हजुर।
अर्को भनेपछि कार्यालयमा पनि कार्यालयको एउटा सिस्टम हुन्छ, त्यो सिस्टममा आफू पनि बस्ने, अरूलाई पनि बस्नको लागि भूमिका खेलिदिने।
अँ,
अर्गनाइजेसन बिहेभियरमा चाहिँ त्यहाँ केही फिचरहरू पर्छन्, जस्तै त्यहाँको लिडरसिप भयो, त्यहाँको मोटिभेसन फ्याक्टर भयो, त्यहाँको काम भयो, त्यस्तै वर्क लाइफ ब्यालेन्सहरू भयो, जस्तै आफ्नो घर आफ्नो परिवारसँगको सम्बन्ध र कार्यालयको तनावसँगको सम्बन्धको ब्यालेन्स गर्ने स्किलहरू डेभलप गर्ने।
अँ।
अर्को कुरा त्यहाँ पनि व्यक्तिको नि एटिट्युड हुन्छ, व्यक्तिको नि पर्सनालिटी हुन्छ, व्यक्तिहरूको नि बुद्धि हुन्छ, उनीहरूको नि विचार हुन्छ, उनीहरूको नि इच्छा हुन्छन्, मेरा नि हुन्छन्। उनीहरूसँग डायलेक्टिकल तरिकाले भनेको ऊ पनि ठिकै हो, म पनि ठिकै हो भन्ने तरिकाले बुझ्न ट्राई गर्ने, स्वीकार्न सिक्ने।
अरूको व्यवहार अलि स्वीकार्न सक्नु,
अर्को विषय भनेको चाहिँ आफ्नो स्किलहरू पनि डेभलप गर्ने। मेरा कमजोरी होलान्, म पनि जान्दैछु, सिक्दैछु, कोही धेरै जान्ने होलान्, कोही कम जान्ने होलान्, सबैलाई स्वीकार्दै आफ्नो स्किलहरू डेभलप गर्न ट्राई गर्ने।
आफूले गलत बुझेँ कि।
बुझेँ कि अझै मिलाउनु पर्ने ठाउँ छ कि, अझै मोडिफाई गर्नुपर्ने ठाउँ छ कि भनेर बुझ्ने।
अँ,
अनि अर्को कुरा अलिकति म्यानेजमेन्ट लेभलले हल्का प्रेसर दिन्छ, हल्का टर्चर दिन्छ है। यो चाहिँ यो मोडरेट अथवा माइल्ड लेभलको स्ट्रेस चाहिँ जरुरी छ। पर्फर्मेन्स राम्रो गर्नको लागि, उत्पादन राम्रो गर्नको लागि, सेवा राम्रो दिनको लागि हल्का रूपमा स्ट्रेस चाहिन्छ। सेवाग्राहीले नि स्ट्रेस दिन्छन्, म्यानेजमेन्टले नि स्ट्रेस दिन्छन्, अथवा आफ्नो व्यक्तिगत स्ट्रेस पनि हुन्छ भनेर त्यो कुरा स्वीकार्न ट्राई गर्ने।
अँ,
अर्को महत्त्वपूर्ण कुरा भनेको अर्काको व्यवहारहरूलाई चाहिँ सहन सिक्ने है, माफ दिन सिक्ने, लेटिङ गो गर्न सिक्ने।
अँ, अँ,
र काम हो, यो काम पहिलो कुरा हो, अरू फिचर भनेको चाहिँ अब हुँदै गर्छ, मिल्दै गर्छ, कोही मिल्दैन भन्न सिक्ने। सक्दै सकेन भने चाहिँ प्रोफेसनल हेल्प लिने, विशेष साइकोलोजिकल सपोर्ट, विशेष गरी आइओ साइकोलोजिस्टहरू हायर गर्न सकियो, क्लिनिकल साइकोलोजिस्टहरू हायर गर्न सकियो, काउन्सिलिङ मनमा मात्रै नराख्ने, फ्यामिलीलाई सेयर गर्ने, साथीलाई सेयर गर्ने, आफन्तलाई सेयर गर्ने, सहयोग लिने है।
अँ। मनमा मात्रै नराख्ने। उम्, उम्। गाह्रो परे सहयोग लिने।
अनि अर्को कुरा म्यानेजमेन्टलाई खुल्ला र स्पष्ट रूपमा एकदम हेल्दी तरिकाले कम्युनिकेसन, भर्बल्ली नै, मुखले बोलेरै भन्ने कि मलाई यो कुराले अलिक गाह्रो भएको छ, मलाई हुन भलै मेरो प्रब्लम होला, तैपनि मलाई चाहिँ हेल्प चाहियो है भनेर बुझ्न सिक्ने।
उम्, उम्, भएको छ। उम्,
अर्को महत्त्वपूर्ण कुरा भनेको मेरो स्वभावहरू बदल्न सिक्ने। एङ्गर छ भने, सहन सक्दिनँ भने, घटना परिघटनालाई अनहेल्दी तरिकाले लिन्छु भने, मेरो पर्सेप्सन, मेरो इन्टरप्रिटेसन, व्याख्याहरू, विश्लेषणहरू गर्ने तरिका अलिक ठिक छैन भने, अलिक ओभर थट छ भने, रुमिनेसन भनेको खालि कुरा घुमेको घुमे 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 भन्ने बानी छ भने, अलिकति कठोर स्वभाव छ भने यो चाहिँ बदल्नको लागि स्किलहरू डेभलप गर्ने।
उम्, हो। उम्।
आफ्नो विषय सबै बदल्ने सकेसम्म, अनि अरूको विषय सकेसम्म सबै स्वीकार्न, हाँसी हाँसी स्वीकार्न ट्राई गर्ने, भित्र जलेर स्वीकार्ने, धेरै नलिने, ठिकै यो काम हो, कामका कारणले भएको अथवा उसको स्वभावको कारणले भएको,
धेरै नलिने, नलिने। अनि जहाँ हो त्यहीँ पनि सकाउन खोज्नुपर्छ क्या।
त्यो चाहिँ ठिकै छ भन्न सिक्यो भने
कसै कसैको चाहिँ कस्तो हुन्छ भने हिजो भनेको कुरा भोलि पनि, अस्ति पनि, पछि पनि हुन्छ क्या।
छोइराख्ने।
मेरो विचारमा चाहिँ अब उसले जति जानेको छ त्यति बोल्या हो, अब हामीले ठिक गरे भइहाल्यो नि भन्ने कन्सेप्ट आउँछ कि मलाई चाहिँ।
अलिअलि त उसले भनेको ठिक हो पनि भन्न सिक्ने, किनभने अर्गनाइजेसनको लागि अलिअलि प्रेसर जरुरी छ होइन, उसलाई पुगेको छ, त्यही कारण त उसलाई प्रेसर दिनुपर्ने छ भनेर बुझ्न ट्राई गर्ने।
ठिक हो पनि हो। अँ, ऊ अलिकति माथि पनि पुगेको छ। अँ, त्यही त।
अनि अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ यी कुरा सामान्य हुन् भन्न सिक्ने।
त्यही त, जागिरै सबै कुरा ठुलो हो भनेर पनि लिनु हुँदैन क्या। फेरि कसैले चाहिँ यो जागिर नै आम्मामा म यो केही भयो भने पनि मेरो त सकिहाल्छ भनेर दिमागमै सेट गर्नुभएको लाग्छ क्या मलाई चाहिँ।
योभन्दा बाहेक म त अब मेरो जिन्दगी चल्दैन, बच्चै हुर्किँदैन जस्तो गर्नुहुन्छ
अँ, त्यस्तो त्यही त, हामी भन्दा कम जागिरै नखानु भएको पो त हामीभन्दा राम्रो छ अझ, होइन?
व्यवहार छ भनेर।
त्यसरी पनि सोच्नुपर्छ। अब हामीले अझ अर्को कुरा चाहिँ मलाई के लाग्छ भने नि बाबा, त्यो सहकर्मीसँग चाहिँ असाध्यै राम्रो सम्बन्ध हुनुपर्छ क्या।
हो।
त्यसले गर्दाखेरि पनि मानसिक रूपमा स्ट्रेस चाहिँ धेरै कम हुन्छ। जस्तो बिहान जाँदाखेरि साथीहरूलाई हाई हेलो नमस्ते भन्न सकियोस्, के छ हालखबर, आज मलाई कस्तो भारी भएको छ है, काम बढी भएको छ, हेल्प गरिदिनुहोस् भनेर चाहिँ सेयर गर्न सक्नुपर्छ।
अनि अर्को म जोड्छु ल, अर्को कुरा भनेको उसलाई हेल्प गर्न ट्राई गर्नुपर्छ, अनि मात्रै मलाई हेल्प गर्छन्।
अरूलाई पनि हो, एकदम हो। त्यो त हजुरले के देख्नु भएको छ र हामीले पो देखाएको छौँ, भोगेका छौँ। आफ्नो काम हुँदा चाहिँ मेरो मात्रै भए जस्तो, अर्काको काम चाहिँ अनि नदेखिकन हेल्प गर्ने बानी हुँदैन क्या कसैलाई, त्यो कस्तो लाग्छ।
सही
अनि अर्को कुरा घर व्यवहार मन, अब परिवारको सदस्य भन्दा नि दिउँसोको टाइममा दिमाग धेरै चल्ने टाइममा हामी कार्यालयका साथीहरूसँग त्यो फ्यामिलीसँग बस्छौँ नि त, त्यसले गर्दा त्यो ठाउँमा चाहिँ सेयरिङ चाहिँ हुनुपर्छ है। जस्तो मैले कहिलेकाहीँ के भन्छु भने नसुने पनि नि मेरो छेउको एकदम मिल्ने साथी छ भने होइन, तपाईँ माइन्ड नगर्नु, कस्तो आज बिहान बिहानै बुढाले रिस उठाएर भन्ने कुरो नि त्यहाँ भनिहाल्छु क्या। अनि एकछिन भयो भने अँ त्यस्तै हो क्या, बुढाहरूले त्यस्तै गर्छन्, घर कति गाह्रो छ है भनिन्छ क्या।
सही
त्यो गर्दा नि अलिकति कम हुँदै जान्छ, त्यो कुरा सिद्धिन्छ कि।
सही। अनि अर्को कुरा उसबाट पर्फेक्ट नखोज्ने, उसले जम्मै राम्रो गर्नुपर्छ भन्ने हुँदैन, उसको कमजोरीहरूलाई माफ दिन ट्राई गर्ने।
अँ, त्यही त।
र अरू महत्त्वपूर्ण कुरा सबैलाई सहने, स्वीकार्ने, माफ दिने।
अनि सबैलाई एउटै व्यवहार गरेको होला भनेर पनि सोच्नुपर्छ। कतिजना साथीहरूले चाहिँ मलाई मात्रै यस्तो होला, मलाई मात्रै यस्तो पर्छ पनि भन्नुहुन्छ क्या।
यस्तो हुन्छ, कसै कसैलाई चाहिँ बायस हुन्छ, त्यो कसै कसैलाई चाहिँ म्यानेजमेन्टले बायस गर्छ, तर प्रायलाई चाहिँ एउटै व्यवहार गरे हुन्छ, अर्कोलाई पनि गरे हुन्छ, अर्कोलाई पनि गरे हुन्छ।
बायस त अब
अनि लिनेले चाहिँ एक्लै मलाई मात्रै होला भनेर त्यो ओभर थट गर्छ।
होइन, अब केही समयको बायस त अलिकति केही कुरा थाहा हुन्छ, तर त्यस्तो बेलाको बायस चाहिँ हामीले अलिकति सहनुपर्छ क्या।
राइट,
सजिलो समय पनि आउँछ नि त। त्यो बेलामा अब उसको म्यानेजमेन्टको के उसलाई कन्सेप्ट आयो, उसलाई अलिकति बायस गरे जस्तो फिलै हुने गरी बायस चाहिँ गरेछन् भने पनि हामीले त्यो टाइममा चाहिँ उसँग रिसाउने र त्यसरी मनमा तनाव लिने भन्दा पनि त्यसलाई च्यालेन्ज गऱ्यो भने चाहिँ हामी सजिलो ठाउँमा अवश्य पनि पुग्छौँ क्या। कुनै दिन उहाँले गरेको कामको समर्थन पनि हुन्छ, उहाँले बोलेका कुराको समर्थन पनि हुन्छ, त्यो समय आउँछ। हामीलाई पनि धेरै गाह्रो थियो, अहिले हामी अरूको बारेमा बोल्दिनँ र भन्दिनँ पनि सक्ने हुन्छौँ क्या।
सही हो। र अनि अत्याधिक गाह्रो भने प्रोफेसनल हेल्प लिने, साइकाट्रिस्ट र साइकोलोजिस्टको।
एकदम त्यो चाहिँ नलुकाउने, मनमा लुकाएर दबाएर मेरो कुरा थाहा पाउँछन् कि, मलाई डर लागेको कुरा छेउको साथीले थाहा पाउँछ कि जस्तो चाहिँ गर्नै हुँदैन। किनभने अहिलेको समय स्ट्रेसकै समय हो, जो कोही व्यक्तिलाई जुनसुकै समयमा मानसिक समस्या हुनसक्छ होइन।
राइट,
अनि त्यो भएपछि हामीले सेयरिङ, केयरिङ, हेल्पिङ गऱ्यो भने हामी त्यत्तिकै अलिक कम हुन्छौँ होइन।
सही कुरा हो।